लसो लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 2 तारिक र नेपाली महिनाको चाहिँ साउन 17 गते अनि तिब्बती महिनाको चाहिँ छेगु अर्थात् 9 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योग फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ। सलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ चोरहरू, डाकाहरू लाग्न सक्छ। अनि यसै योग पारेर घरहरू बनाउनु भएको छ भनेदेखिलाई पछि गएर त्यस घरमा पनि चोरहरू, डाकाहरू लाग्नेछ भनेर बताएको छ। र यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, लडाइँ झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ है। अब धेरै सतर्कता अपनाएर बस्नुपर्ने हुँदछ। धनहरू, वस्त्रहरू पनि नाश हुनेछ र यसै योग पारेर धन वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने कि त हराएर जाने, यस्तो प्रकारले नाश हुनेछ। र भन्दै यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जानेछ भनेर बताएको छ। र यसै योग पारेर कुनै पनि कार्य वा व्यापारहरू गर्नुभएको छ भने चाहिँ अनि त्यस कार्य वा व्यापारहरू चाहिँ सफल पार्न चाहिँ अति गाह्रो परेर जानेछ भनेर बताएको छ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन रहेछ। अनि साथै अब अर्को चाहिँ हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ सी पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यी भोलिको ल्हासा र अब यी ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ लाङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरूले अब कुन कुन लोको पर्न गएको छ हजुरहरूले राम्रोसँगले याद राख्नुहोस् होला र यी पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ अब यो भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर, अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेक घु 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तरुण तरुणीको भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ।
दिनमा तपाईको 1 बजेको राम्रो रहेछ र रात्रिमा तपाईको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ राम्रो छैन र हजुरहरूले नयाँ कार्य, शुभ कार्यहरू नगर्नुहोस् होला। अरू अब सामान्य सानो सानो कार्यहरू चाहिँ गर्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।